नमस्ते, अन्यासो सबैजना सन्चै हुनुहुन्छ होला। अब कोरियन भाषाको पनि एक्जाम आउन लागेछ। आजबाट परीक्षाको फर्म खुलिसकेको छ। हजुरहरू एकदम तयारी गर्दै हुनुहुन्छ होला। हजुरलाई एकदम अग्रिम शुभकामना दिन चाहन्छु। त्यस्तै परीक्षामा आउने प्रश्नहरूसँग केही सम्बन्धित कुराहरू हुन्छ, त्यो हजुरहरूले नबुझेको हुन सक्नुहुन्छ। त्यसमा चाहिँ म हजुरहरूलाई केही शब्द, त्यस्ता शब्दहरू हुन्छन् परीक्षामा आउने प्रश्न सम्बन्धी शब्दहरू म हजुरहरूलाई बताउन गइरहेको छु। आगामी दिनमा अझै टिप्सहरू दिँदै जानेछु, हेर्दै गर्नुहोला। आज चाहिँ छिलमुल मिच हवी, छिलमुल भनेको कोरियन भाषामा के हो? प्रश्न, होइन? सँग चाहिँ मिच भनेको सँग चाहिँ सम्बन्धित शब्दावली अथवा अवी भनेको शब्दहरू है। जस्तै कस भनेको चाहिँ यसले चिज अथवा कुरालाई जनायो होइन, हामीले धेरै पढेको कुराहरू हो। जस्तै माजुन गसुन भनेको मिल्ने कुरा। त्यस्तै अर्कै सेम त्यस्तै कुरा हामी झुकिन सक्छौँ। आलमानुन गस भनेको पनि बुझेको कुरा अथवा मिल्ने कुरा, हजुरले क्वेसनमा बुझ्नु भएको अथवा त्योसँग मिल्ने कुरा भनेर छ। खाचुन गस भने पनि उस्तै कुरा। यस्ता कुराहरू आयो भने हामीले के बुझ्नु पर्यो, यो चाहिँ उस्तै कुरा रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै खान्गे इन्डन गस भनेको सम्बन्धी, खान्गे भनेको के हो? सम्बन्ध, सम्बन्ध भएको कुरा, यो पनि के भयो? मिल्ने कुरासँग नै सम्बन्धित भयो। त्यस्तै फारुन गस भने पनि के हो? त्यो हाम्रो जुन क्वेसन हुन्छ त्योसँग मिल्ने कुरा। त्यस्तै इल्ची आनन्द भनेको त्यो पनि उस्तै मिल्ने भन्ने अर्थ लाग्छ। यसरी हामीले कोरियन भाषामा एक्जाममा चाहिँ प्रश्नहरू आउँदा यस्ता वर्डहरू क्वेसनमा आएको छ भने हामीले यसरी यो कुरा चाहिँ यस्तो मिल्ने कुरा रहेछ भनेर बुझ्नु पर्यो। हस् त, धन्यवाद।